यो त यहाँ घाँस दिने कुरा छैन, खोर देखिहाल्नु भने यहाँ खानेकुरा छैन, डाँडो छैन, यो जङ्गल चरा आयो बेलुका हालिदियो, यिनीहरूलाई दिइरहनु भने त खान्छ नि, खाइरह्यो भने बाख्रा मोटाउने हो।
हजुर।
तर अब यस्तै छ यो अलिकति चराएर पाल्ने बाख्राहरू।
चराएर पाल्ने बानी गर्नु भएको छ?
अहिलेको नानी बाबुहरूले के सोध्छ भने तत्कालै झ्याप्पै मुठा समाउने, महिना मर्नु अब 30 दिनभित्रमा झ्याप्पै सेलरी आउने त्यो खोज्छन्। तर विदेशमा गएर कतिपय चाहिँ दुःख पाएको छन्। यो लामो कान चाहिँ बाख्रा चाहिँ दुईचोटि तिनचोटि जङ्गल जाँदा भिज्यो भने त्यसलाई रोग लागिगयो अनि त्यसलाई फिराउनु गाह्रो पर्दछ।
हजुर।
तर यिनीहरू चाहिँ त्यस्तो खासै
भिज्दै गर्छन्, चर्दै गर्छन्।
यसो चिसोले छेरुवा छेरुवा गर्ने, छेरुवाको दबाईहरू गरौँ अनि त्यो यसो त्यो मात्रै हो।
हजुर
हामी 8 जना परिवार छौँ।
हजुर।
अब यो यहाँको इन्कम भनेको चाहिँ अहिले सुपारीको चाहिँ इन्कम त्यति भइसकेको छैन, अब हुनेवाला छ, सुरुवात मात्रै छ।
यो सुरुवात छ अहिले।
मैले भने नि यो पोहोरको साल 50,000को मात्रै बेच्यो सुपारी, अब यो सुरुवात हो, त्यो अहिलेको 50,000 त केही पनि होइन।
हजुर। हजुर। होइन।
अब नेक्स्ट अब यो सबै फलिसक्दाखेरि यो सुपारीले पनि यहाँ 4-5 लाखको त आम्दानी हुन्छ।
नमस्ते, म माचाघरे। आज म अर्जुनधारा नगरपालिका वडा नम्बर 2 को यो माथिल्लो भेगमा छु। तपाईँले मेरो वरिपरि देखिरहनु भएको छ, मेरो पछाडि देख्नुभएको ठाउँ। म यो आज जङ्गलको छेउमा एउटा घर छ, म तपाईँलाई केही समय पछाडि त्यो ठाउँ देखाउनेछु। र म यहाँ आज किन पनि आएको छु भने एकजना करिब 60 वर्षीय काकाले यहाँ करिब 100वटा बाख्रा पालन गर्नुहुन्छ भन्ने सुने पश्चात म यो ठाउँमा आएको हुँ। अब यो ठाउँमा बाख्रा पालन गर्दाखेरि के कस्ता चुनौती छन्, के कस्ता समस्या छन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू हाम्रो बाख्रा पालक काकासँगै म चाहिँ भेटेर सम्पूर्ण कुराहरू जानकारी लिनेछु र तपाईँहरूलाई उहाँले पाल्नुभएको बाख्राहरू र उहाँले के के खेतीपाती गर्नुहुन्छ अथवा कृषि सम्बन्धी के के काम गर्नुहुन्छ भन्ने कुराहरू पनि सम्पूर्ण कुराहरू म काकासँगै भेटेर तपाईँलाई सम्पूर्ण कुराहरू देखाउनेछु। आउनुहोस् त, ढिलो नगरी लागौँ भिडियोतर्फ। काका नमस्कार।
नमस्कार,
काका हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ श्याम कुमार राई। यो ठाउँ चाहिँ अर्जुनधारा नगरपालिका 2 नम्बर वडा।
हजुर हजुर।
यो जग्गाको नाम चाहिँ उहिले लाप्चेहरू बसेको कारणले गर्दा लाप्चेटार भन्छ।
अब मैले तपाईँको पछाडि खोरहरू पनि देख्दैछु होइन, तपाईँ एकदम गाउँमा यतापट्टि चाहिँ अब राम्रो बगानहरू, सुपारी बगानहरू लटरम्म फलेको होइन।
हजुर,
काका के के छ हौ, के के गर्नुहुन्छ यहाँ बसेर?
यहाँ अहिले चाहिँ अब खासै दुई चारवटा अब यसो बाख्राहरू छ, पालेको छौँ।
हजुर।
बाख्राहरू चाहिँ अब कस्तो भने परम्परागत नै, त्यस्तो उन्नत जातको होइन, लोकल बाख्राहरू छ। अनि
हामी बाख्रा हेर्दै गएको नि त काका, ल कस्तो कस्तो छ, के के छ?
हुन्छ, अनि यसो बारीहरू सुपारीहरू छ, कोलाहरू छ।
सुपारी, कोला, बाख्रा। काका अहिले एकदम कृषक।
गिर्छ अब। अनि आउनुहोस् न त यो बाख्रा, अब यसो यो बाख्राको ओत लाग्ने खोर चाहिँ यही हो।
ए हुन्छ हुन्छ काका। ए एउटा खोर यो भयो, कतिवटा खोर छ काका हजुरको?
तिनवटा खोर छ, तिनवटा खोर छ, तिनवटा।
हजुर तिनवटा। एउटा यो खोर भयो, अर्को यतापट्टि देखियो होइन, अर्को कता छ काका?
अर्को यो खोर हो, अर्को यहाँ पछाडि छ।
पछाडि छ। हुन्छ, यसलाई हेरौँ त पहिले।
ल, यहाँ चाहिँ अहिले अब यसो यो चारवटा यसो खसीहरू छ यहाँ।
यहाँ चाहिँ के के छ काका? ए यहाँ चाहिँ खसी।
खसीहरू छ, ए खसीहरू हो।
ए अनि दसैँमा बेच्नु भएन?
यो अहिले अब अलिक बेच्ने बेला भएको छैन यो खसीहरू चाहिँ।
खसी त अलि मसुर मसुर भएको रहेछ त।
यो खसीहरू अलिअलि अब अलिक उमेर पनि पुगेको छैन, अलिकति लुब्धो पनि छ।
ए हजुर। कति कति समयको भयो काका यिनीहरू यो खसीहरू?
यो चाहिँ अहिले 2 वर्ष भयो, यो पनि 2 वर्ष भयो। यिनीहरू त वर्ष दिन मात्रै हुँदैछ, भर्खर भन्दैछ।
ए भर्खर वर्ष दिनको हुँदैछ। ए यता खसीको पाटो रह्यो।
अनि यो चाहिँ खसीहरू हो। हजुर।
यो परतिर काका कस्तो छ, के छ?
अनि यहाँ यो मौरीहरू पनि छन्। यसो यहाँ। अनि त यहाँ चाहिँ यसो बाख्राहरू छ, आउनु त।
यता हामी खसीबाट अब यहाँ के छ काका यो भित्र? बाख्रा, माउ बाख्राहरू?
माउ बाख्राहरू यो, आउनुहोस् न।
ए हुन्छ, म आउँछु काका, यसलाई लगाइदिउँ होला फेरि भाग्छन्।
हुन्छ, धोका लाग्यो। अनि यहाँ
कति यता माउ बाख्रा चाहिँ कति छ काका अहिले?
माउ बाख्राहरू यति नै हो नि। यहाँनिर दुई केटा छन्, कोही उता छ, कोही उता बिहा गर।
ए
यो चाहिँ ब्याउनेवालाहरू हो, यो ब्याइ नसकेका बाख्राहरू चाहिँ हो।
ए ए यिनीहरू चाहिँ ब्याउनेवाला। काका यो हल्का बोयर बोयर टाइपको आयो नि।
यो बाबु चाहिँ यसको एउटा ठुलो बयरै थियो, एउटा बाबु चाहिँ एउटा बयर भन्नाले अब रातो टाउको थियो, त्यस्तै निक्लेको।
ए यसको बाबु चाहिँ
अनि अरू चाहिँ यहाँ छ, अरू यहाँ छन् यो बाख्राहरू।
बोयरै होला भनौँ होइन? ए हजुर। ए होइन, बाख्रा राम्रै रहेछ नि त।
ठिकै, यो लोकल बाख्रा हो। खास चाहिँ यसलाई यो खास चाहिँ त्यो अन्नहरू धेरै चाहिँदैन।
हजुर
यसलाई चाहिँ यसो दिनभरि चरायो हो, यसो हप्ता हप्तामा नुन पानी अलिअलि यसो भुसपिठो दियो, यो कन्टिन्यू दिनु पर्दैन।
ए भनेपछि काका चराउनुहुन्छ?
जङ्गल चराउँछौँ खालि।
ए जङ्गल चराएरै अगाएका यी बाख्रा? अनि जङ्गल चर्ने बाख्रा पनि?
अनि यो चाहिँ अहिलेसम्म यो केही दिएको छैन, हिजो चरेर आएर राखेको, अब अहिले फेरि चरन लगिन्छ।
हजुर।
यो चाहिँ हो।
ए ल,
अनि यहाँ चाहिँ यो अहिले यो बिउ बोका चाहिँ यहाँ राखेको छु।
ए बिउ बोका चाहिँ यो लोकलै हो काका यो पनि?
उठ। यो लोकल राखेको छु यो बिउ बोका। यो चाहिँ। अनि फेरि अर्को यो एउटा यस पछाडिको भनेर यो पनि ल्याएको छु। यो माथि बर्दुबाट मेरो एउटा गाउँबाट ल्याएको।
ए बर्दुबाट ल्याउनु भयो? हजुर।
उठ उठ यो जला।
काका यो बोका कति वर्षको भयो यो?
यो त भर्खर यो 14 महिनादेखि उता चाहिँ बोकाको उनीहरूको मापदण्ड हुन्छन् अरे।
हजुर।
यो चाहिँ अहिले 16 महिना भयो, 16 महिना भयो चलेको।
ए अहिले 16 महिना यो चल्न थालिसक्यो।
14 महिनादेखि उता बोका चलाइन्छ। त्यो कलिलो बोका पनि चलायो भने त्यति राम्रो हुँदैन, पाठापाठीहरू लुते लाङ्रे निक्लिँदो रहेछन्।
ए त्यो भएर।
मापदण्ड पुगेको हुनु पर्यो।
हजुर। यो अहिले यो खोरको बोका भनेको यही हो?
यही हो अहिले। योभन्दा अगाडि चाहिँ अहिले उ त्यो परको ठुलो थियो, त्यसलाई चाहिँ मैले भर्खरै आज 1 महिना जति भयो खसी बनाएँ।
ए त्यो खसी बनाउनु भएको। ए ए ए
अब यसको पाठापाठीहरू निक्लिसक्यो नि त, यसका छोरीहरू छन्।
हजुर।
अनि यो एउटा यो एउटै बाउ एउटै हुन्न भन्छन् कि, अनि त्यसले गर्दाखेरि यो अर्को बोका चेन्ज गरेको यो चाहिँ।
चेन्ज गर्नुभएको है।
अनि यसलाई अब यस पछाडि चाहिँ यो हो फेरि यो चल्न थालेको छैन।
ए यस पछाडि यो चाहिँ अहिले चल्न थालेको छैन है?
यो चल्न त चल्छन्, तर यसले दिनु हुँदैन। यो जम्मा 6 महिना मात्रै पुग्दैछ।
ए 6 महिना मात्रै पुग्दैछ
बोका चाहिँ तपाईँको मापदण्ड चाहिँ 14 महिना पुग्नु पर्ने रहेछ अनिवार्य, अनि मात्रै
अनिवार्य। अनि काका जस्तो अब चरणमा लानुहुन्छ होइन, अब यो पनि जान्छ होला नि त चरणमा, अनि यसले अरू बाख्रामा लाग्दैन अनि यो?
जान्छ। यो जुन बाख्रा त्यसरी बोकामा आएको बेला सबैलाई चल्छ यो खोरमा, यो ठुलो।
ए ए ए
अनि यो सानोलाई चाहिँ त्यतिखेर अलग राख्छौँ।
ए भनेपछि बोका खोजेको माउलाई यहाँ राखिदिनुहुन्छ?
होइन, माउलाई यो बोकाले खेद्छन्, दिनभरि पनि खेद्छन्। यो जुन यो सानो चाहिँ त्यो अब बाख्राहरू गर्दा सानो यो भर्खरकोलाई चाहिँ त्यहाँ मिसाइँदैन, छुट्टै राखिँदैन।
हजुर। ए ए ए अनि कति वर्ष अगाडिदेखि गर्न थाल्नुभयो काका यो?
हजुर, मैले यो बाख्रा चाहिँ सुरु गरेको अझ 11 वर्ष भयो सर, 11 वर्ष हो।
11 वर्ष।
पहिला त धेरै थियो मसँग बाख्रा, क्वान्टिटीको हिसाबले हेर्नु भने मसँग 150, 180वटासम्म पुगेको थियो बाख्राहरू भएको थियो।
त्यतिसम्म पाल्नु भएको, अहिले चाहिँ घटाउनु भयो।
यो अहिले चाहिँ अब बाख्राको त्यस्तै अब अलिक आफू बुढो पनि भइयो।
कति वर्ष हुनुभयो?
म त 60 वर्ष पुगेँ नि सर, 60 वर्ष पुगेँ।
60 वर्ष हुनुभयो, तर पनि एक प्रकारको जोस छ।
अहिले पनि खासै यो बाख्रासँग हिँड्ने एउटा एक्सर्साइज, एउटा मलाई यो शारीरिक रोग, एउटा सुगरको रोगले गर्दा पनि, अब सुगरको रोगले चाहिँ डक्टरहरूले कम्तीमा पनि तपाईँहरू 10-12 किलोमिटर हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्छ।
हजुर। ए ए
अनि त्यस कारणले अब हामी त्यो घरैमा बसेर त्यो अल्छी हुन्छ, एक दिन हिँड्छौँ अरू थकाइ लाग्छ। अनि कन्टिन्यू बाख्रासँग चाहिँ दिनमा 7-8 किलोमिटर चाहिँ हिँडिन्छ होला बाख्रासँग।
ए भनेपछि जस्तो आय आर्जनका हिसाबले धेर थोर जे भए पनि बाख्राले दिने भयो, स्वास्थ्यको हिसाबले हिँडाइ हुने भयो।
हजुर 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 हजुर। अनि त्यस कारणले
भनेपछि बाख्रा पालन त छोड्नै भएन नि त काका।
यो अब सकिन्छ चाहिँ अब बाख्राले फाइदा पनि छ। अब एउटा बाख्रा अब मेरोमा साधारण लोकल हो, धेरै ठुलो खर्च गर्दिनँ।
हजुर। हजुर।
अनि सालमा एउटा बाख्राको दुईवटा पाठाहरू बेच्यो भने एउटा 20,000 रुपियाँ एउटा माउले चाहिँ फाइदा दिन्छ नै। अस्ति यिनीहरूको पाठाहरू सबै तपाईँको एक लट 10-15वटा बेच्यो, अनि एउटा पाठा बेच्दाखेरि 10,000 8,000 त आउँछन्।
गर्न सक्ता। ए यिनीहरूको पाठा अहिले चाहिँ बेचिसकेर राख्नुभएको यिनीहरूले।
पाठाहरू बेचिसकेको यिनीहरू चाहिँ यो सबै पाठीहरूमा त्यो पाठाहरू छैनन् भन्।
अहिले यहाँ सबै ब्याउने छन् प्राय यी सबै?
ब्याउने छन् यिनीहरू, अब ब्याउने छन्।
ए भनेपछि अब यो कहिलेसम्म ब्याइसक्छन् यी?
अब यिनीहरू यो माघसम्म ब्याइसक्ने हो।
माघसम्म ब्याइसक्दा त अनि हजुर।
माघसम्म, कोही मङ्सिरमा पनि ब्याउने छ। चाहिँ उता चाहिँ यो पल्लो खोरमा चाहिँ अहिले भर्खर 7-8वटा ब्याएको छ, उता कोही छ।
ए यो जस्तो अब यिनीहरू चाहिँ ब्याउनेवाला भयो नि।
यिनीहरू चाहिँ ब्याउनेवाला बोकाले खेदिसकेका।
हजुर।
अनि
अहिले यहाँ कतिवटा होलान् काका यहाँ माउहरू ब्याउनेवाला? 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21
यहाँ यो मसिनाहरूलाई पनि बोकाले खेदेका छन्। सबै ब्यायो भने त यहाँनिर कति 15-20वटा सबै आउँछन्।
20 21वटा पो रहेछ। ए अनि यिनीहरूले 20 21वटाले तपाईँको ल 10वटाले दुईवटा पायो, 10वटाले एक एकवटा पायो भने पनि बाख्राको सङ्ख्या अब फेरि बढ्ने भयो।
तर म चाहिँ के चाहन्छु भने सर नि, बाख्राले चाहिँ अब यो मेरो बाख्राले चाहिँ मलाई एउटा ब्याइदियोस् भन्छु म।
हजुर। जम्मा किन काका?
एउटा ब्यायो भने दुधले पनि पुग्छ, त्यसलाई थोरै घाँस खोलेले पनि भयो, त्यो बाख्रा सप्रिन्छ।
ए स्याहार चाकर पनि भयो।
दुईवटा ब्याउने बित्तिकै दुध कम हुन्छ, पाठाहरू खेनौटे हुन्छ। अनि त्यो दुईवटा बेच्दाभन्दा एउटा बेच्दाको दाम बराबर।
यो सबै फेरि लोकल रहेछ नि त काका होइन?
सबै लोकल हो यिनीहरू।
अब यिनीहरू लोकल रहेछ होइन?
हेर्नु यिनीहरू लोकल हो, यिनीहरू सबै लोकल हो।
ऊ त्यो एउटा।
यिनीहरू यो कुनै उयो क्रसहरू पनि छैन।
हजुर
अनि यो चाहिँ मैले अलिकति त्यो एउटा क्रस एउटा मेरो यसको चाहिँ एउटा ठुलो माउ थियो कि, यो त्यो माउ चाहिँ अस्ति यहाँनिर 1 महिना 1.5 महिना भयो, के भयो के भयो मऱ्यो, डक्टर लिएर गर्दा गर्दा पनि त्यो चाहिँ फ्याटै मरिगयो, 3 दिनमा मरिदियो।
हजुर, फ्याटै मऱ्यो। ए ए ए यसको माउ चाहिँ यो अलिकति कलर आएछ नि, यसमा नि कलर आएछ, त्यो पनि।
यो त्यो माउहरू छ। यिनीहरूको चाहिँ अहिले पाठोहरू छ, यिनीहरू उता उता एउटै माउ हो, एउटै माउको यो हो।
ए यिनीहरू दुइटैको एउटै माउ हो? ए ए ए हजुर,
यिनीहरूको पाठोहरू उता राखेको छु, अहिले बेच्ने बेला भइसकेछ।
हुन्छ। ए हामी त्यता पनि हेरौँ काका ल।
हुन्छ
जस्तै यसरी काकाले यो बाख्रा पाल्नुहुन्छ नि काका, यसरी अब तपाईँले चराएर पाल्छु भन्नुभयो है, चराएर पालेपछि यसो चराएर पाल्दाखेरि चाहिँ नि काका यो अब यिनीहरूलाई हुन्छ नि, जस्तो अब जङ्गलमा चरेकोले मात्रै पुग्छ त, अब यिनीहरूलाई भिटामिनहरू खानेकुरा पुग्छ?
हजुर। यो यिनीहरूलाई अब दिन सक्दा त यिनीहरूले बाख्राले खाइ नै रहन्छ, तर के भने अहिले खासै चाहिँ दिइँदैन, चरनमा चरायो बास अनि ल्यायो अनि यो अनि अहिले दुई चारवटा यसरी बिहाको बाख्रा चाहिँ यता राखेको छु।
हजुर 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 हजुर। कतिवटा ब्याएको छ काका?
यिनीहरूलाई चाहिँ यसो कोही कोही बेला बिहान बेलुका घाँस दिन्छु। तर अहिले बर्खाको यो भिजेकोले गर्दाखेरि बाख्राहरू त्यस्तो राम्रो फस्टाएको छैन, पाठहरू फस्टाएको छैन।
अलि फस्टाएको छैन।
उठ
ए यिनीहरूलाई चाहिँ घाँस दिनलाई टाट्नु साट्नु बनाउनु भएछ। ए हजुर।
यी बाख्राहरू यस्तै छन्। यो चाहिँ माउहरू हो, यो अघि यो बिहाकोहरू, यो बिहाको, यो बिहाको, यो बिहाको हो।
ए सबै ब्याएको, ऊ त्यो ब्याएको, ऊ त्यो नि ब्याएको, यो।
अघि त्यो तलतिर मैले बोकोहरू भने यिनीहरू यो बोकाहरू छ, यता बोकहरू पनि।
ए हजुर।
अब यतिको बोका यो कति यो 3 महिना पुगे, अब बेच्नु पऱ्यो भने यसरी अब व्यापारीले यसो अब 8-10 हजार त दिन्छन्।
ए यो बोका। हजुर, 8-10 हजार आउँछ, साट्छ यसले।
8,000 त अघि दिने लाने भन्दै थिए।
हजुर, तर दिनु भएन काकाले।
योहरू चाहिँ बिहाको हो।
ए पाठापाठीहरू लोकल भए पनि राम्रो रहेछ नि त काका।
यो चाहिँ बिहाको माउहरू हो। अनि कोही बोकाहरू यहाँ छन्, यहाँभित्र छन् सर, यहाँ बोकाहरू कोही छन्, एउटा माउ पनि बसेको रहेछ।
ए त्यहाँभित्र छ काका? ए ल, यी पनि बेच्ने बोकाहरू।
योहरू चाहिँ यो बोका,
ए ल, यिनीहरूलाई यो ठाउँ नि।
यो अघि मैले तल भने नि, यी त्यसको चाहिँ त्यो रातो मुन्टोको यस्तै छ यो बोकाहरू।
हजुर। यसो एउटा दुम्बो चाहिँ छ।
यो तर यस्तो भन्दाखेरि चाहिँ त अब के छ भने यिनीहरूलाई धेरै अलिक छिटो रोग लाग्ने क्या, त्यो चाहिँ रोगी हुने, रोगी त खास हुँदैन।
ए अलि रोगी हुने। जस्तो यो लोकल बाख्रा चाहिँ रोग आउँदैन काका खासै?
यो बाख्राले कम्तीमा पनि तपाईँको यो अहिले त अब यो धेरै आमदाम दियो बाख्राले अहिले खोरमा।
यसले यो कति वर्षको भयो काका यो?
यसले चाहिँ यो मैले यो त लगभग 5 वर्ष पुग्यो होला यो माउ त,
तपाईँकोमा सबभन्दा पुरानो बाख्रा छ कुनै?
सबभन्दा पुरानो यही हो।
यही हो, यो एकदम लक्षणको।
यो चाहिँ यसले चाहिँ तपाईँको अहिले चाहिँ यो अस्ति अलिकति के के अलिक कस्तो भयो र लुते पनि देखियो एउटा, नभए यसले खालि जोडी बोको ब्याउने, त्यो जोडी बोको बेच्दा नआउँदा पनि 25,000 रुपियाँ आउँथ्यो।
हजुर। यसले चाहिँ खुत्रुकै
अनि सालमा दुईचोटि ब्याउँछ यसले, दुईचोटि ठ्याक्कै।
सालमा दुईचोटि।
मतलब अब यो अहिले यो ब्यायो, अब फेरि अब पछि फागुनतिर जेठतिर ब्याउने, अनि फेरि पछि यति गर्दा ठ्याक्कै 6 महिना, बाख्रा चाहिँ 5 महिनामा ब्याउने हो, 1 महिनामा बोका मागिहाल्छ।
ए हजुर। ए एक महिनामै माग्छ नि।
बिहाको 1 महिनामा बोका माग्छ, त्यसरी चाहिँ।
एकदम यो सबभन्दा धेरै आम्दानी दिने चाहिँ त्यही भइरहेछ।
यसकै छोरी हो यो पनि, यसको छोरीहरू उता पनि छ।
हजुर। ए पल्लो। हजुर। ए
अनि अस्ति यो मसँग भएको यस्तो बोकाहरू, यो खाल यो दरको बोकाहरू चाहिँ अस्ति सबै मैले बेचेँ यहाँ।
हजुर। ए यो दरको चाहिँ।
यो दरको बोकाहरू चाहिँ यो चाहिँ सबै अस्ति 15-20वटा बेचेँ।
हजुर। ए हजुर। कसरी बिक्यो काका?
मैले त्यही 8,000 9,000 कोही त्यही 7,000को दरमा नि बेचेँ।
हेरी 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 भनेपछि तपाईँको 1-1.5 लाख रुपियाँ मजाले साटो।
यिनीहरूलाई यसो खर्च।
कति त्यो जस्तो नि काका, अब यो अहिले तपाईँको यति बाख्रामा चाहिँ।
होइन सर, बाख्रा पाल्दा घाटा त हुँदैन, केही गरी पनि फाइदै हुन्छ।
हजुर। हजुर।
अब यता यो मल भयो एकतिर, अनि बोट बिरुवालाई भयो, अनि खासमा चाहिँ मान्छेलाई एक्सर्साइज पनि भयो, त्यस्तै छ सर यो।
हजुर हजुर।
अनि
होइन यिनीहरूको चाहिँ जस्तो अब मलहरू पनि प्रयोग गर्नुहुन्छ होला। जमिन चाहिँ कति छ काका?
मलहरू चाहिँ यो धेरै नै हुन्छ मेरो। अब यो यी सुपारीहरू हो, यो सबै बगानमा लाउँछु।
हजुर, जमिन कति छ काकाको यहाँ?
यो कोला सुपारी यसरी भनौँ न, कतिपय यसो गाउँघरमा सब्जीहरू रोप्नेलाई पनि अलिअलि माग्छन्, उहाँहरूलाई पनि दिन्छु। यो सबै
अहिले जग्गा चाहिँ कति जति छ काका यहाँ?
जग्गा चाहिँ यहाँ अहिले अब यो मेरो आफ्नो यो यसमा लाल पूर्जा चाहिँ आएको छैन, यो ओइलिने जग्गा।
होइन, तपाईँले भोग चलन गर्दै गर्नुभएको?
हजुर ओइलिने हो।
हजुर
अस्ति अब हामीले अन्दाजै डेढ बिघा जति भरेको छौँ। अस्ति नगरले हामीलाई भर्नु भयो नि त।
हजुर।
अब अलिकति बाख्रा उता छ।
ए उता पल्लोपट्टि? ए 3 ठाउँ बनाउनु भएको छ नि खोर।
उता छ। हजुर।
किन काका एकै ठाउँ राख्दाखेरि अलि भिडभाड हुन्छ भनेर?
यहाँ नहटाएर अहिले त्यो अहिले अलिक बाख्रा कम छ, अहिले बेचियो। अस्ति चाहिँ अब धेरै थियो नि त बाख्रा, अनि यता उता अलिकति यहाँ छ।
हजुर हजुर। ए जग्गा पनि तपाईँको यो सुपारी अनि मजाले आएको रहेछ नि त नि,
यो सुपारी सबै बाख्राको मलले गर्दा हो, नत्र भने मल नहुनु भने यस्तो नआउने हो।
बाख्राको मल। हजुर, यो मल चाहिँ सबै यहीँ प्रयोग हुन्छ।
अनि यहाँनिर अलिकति एउटा खोर चाहिँ यहाँ छ।
ए ल, यहाँ पनि मजाले घाँस खाँदैछन्।
यो चाहिँ पनि यहाँ घाँस छ ल योहरू यो यहाँ पनि खसी छ, माउ छ, सबै मिसिएको चाहिँ।
हजुर, यो चाहिँ कलर कलरको छानेर राखे जस्तो भन्छ नि त, यहाँ चाहिँ अलिक सेता धेर रहेछन्।
हजुर। उयो दुईवटा खसी,
हजुर, पल्लो छेउको। हजुर।
योहरू माउहरू, यो मसिनाहरू पाठापाठी छन्।
ए काका अनि चरारै नि ए घरमा यसो अलिअलि खान्छन् च्याप्ले चेप्पे?
चराएर यसो कोही कोही बेला यसो त्यसो, नभए प्रायः जसो धेरै चाहिँ चरेरै होइन जङ्गलै यसो अब यसो त्यसो बाख्रा भित्ता चर्छन्, यसो चढायोहरू ल्यायो।
हजुर। जङ्गल ठुलो छ काका यता पर?
जङ्गल त अब यसो चाहिँ छ, यसो छ। अब यो अहिलेसम्म चाहिँ यसो छ। अनि अब एक दुई दिन बारे यो यसो यो बगरतिर अब धान बालीहरू उठाइसकेपछि बगरतिर यसो डुलाउँछौँ ओर्छौँ।
ए तल खोला बगरतिर। अगाउँछन्?
बाख्रा त यसो जङ्गलभन्दा बगरतिर चरेको बेला चाहिँ अलिक हेर्नु हुने पनि हुन्छन्, अलिक दुबो सुबो खान्छन्।
ए अलि मिठो मिठो खान पाउँछ? ए काका अनि तपाईँ यो बाख्रा पालनमा आउनुभन्दा अगाडि नि के गर्नुहुन्थ्यो?
अहिले चाहिँ
काकाको जन्मस्थान चाहिँ कहाँ हो काका?
म जन्मिएको त खास चाहिँ ताप्लेजुङ जिल्ला, अहिले चाहिँ तपाईँको सिरिङबा गाउँपालिका भएको रहेछ।
हजुर,
पहिला चाहिँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ आङखुप गाविस थियो त्यतिखेर।
सिदिङवा। ए हजुर,
अनि मेरो नागरिकता पनि उहीँ ताप्लेजुङकै हो।
उहीँकै उहाँ जन्मिनु भयो?
अनि यहाँ हामी चाहिँ 36 सालदेखि सर्दै सर्दै हामीले 44 सालतिर चाहिँ यहाँ पर चिसापानी सोक्तिम भन्ने ठाउँ छ, सरलाई थाहा होला नि, त्यो जग्गामा आइयो।
हजुर हजुर।
अनि त्यस पछाडि फेरि तपाईँको त्यो 44 सालतिर चाहिँ 44-45 सालतिर चाहिँ यता खुदनारतिर पनि झऱ्यो। दाजुहरू खुदनारतिर हुनुहुन्छ, कोही उँभो छौँ, कोही यता छौँ।
अहिले हजुर।
अनि त्यस बापत फेरि म चाहिँ व्यापार गर्ने भनेर काठमाडौँतिर गइयो।
ए कति सालतिर कुरा हो काका यो?
काठमाडौँतिर चाहिँ व्यापार गर्ने 51 सालतिर गएँ कि।
51 सालतिर। हजुर।
अनि 51 सालमा 10-11 वर्ष त्यता व्यापार गरेँ। अनि त्यहाँदेखि एउटा वैदेशिक रोजगारको लागि मलेसिया पनि गइयो।
कति वर्ष बस्नुभयो?
मलेसिया पनि करिब 10 वर्ष बस्यो कि।
हजुर
अनि त्यो मलेसियामा बस्दाखेरि मैले एउटा सोचेँ, धेरै यसरी तपाईँहरूले जस्तो एउटा भिडियोहरू पशुपालनको हेर्थेँ।
हजुर।
अनि त्यतिखेर मैले चाहिँ एउटा सोच चाहिँ के बनाएँ भने, अब यो बाख्रा चाहिँ पाल्दाखेरि बाख्रा चाहिँ पाल्ने अनि बाख्राको मलले चाहिँ केही अब बोट बिरुवा हुन्छ अनि यो सुपारीहरू लगाउने। त्यो मलेसियामा चाहिँ मैले के एउटा अनुभव पाएँ भने त्यहाँ चाहिँ एउटा यो हामी यहाँ हाम्रो नेपालतिर त्यो तेलहरू तोरीहरूबाट बनाउँछौँ नि, तोरी त छर्छौँ, फेरि काटो उखुलो, फेरि अर्को साल छर्यो गर्छौँ।
हजुर।
तर मलेसियामा चाहिँ एउटा तेलको बोट हुन्छ यहाँ नरिवलको जस्तो ठुलो, त्यसको यहाँ एउटा नेपालमा पनि कहाँ पो अस्ति मैले भिडियो हेरेको थिएँ हो, त्यो चाहिँ तपाईँको
ठुलो। हजुर, त्यसलाई पाम ओइल भन्छ होइन काका? त्यो पाम ओइलको चाहिँ मैले हालिदिएको काका, उहाँ उसमा छ काँकरभिट्टाभन्दा माथि बाउनागीमा।
हो मैले हो त्यो चाहिँ तपाईँको ठ्याक्कै तपाईँको 150 वर्ष फल्छन् अरे।
हजुर।
फल्नु थालेपछि नि 100 वर्ष क्रस गरेर 150 वर्ष भनेपछि त एउटा मान्छेको दुईवटा मान्छेको आयु जति भयो।
एउटा योगै हो। हजुर
नातिको पाला ए बाजेको पालादेखि फलेको चाहिँ तपाईँको नातिको पालासम्म फलिरहने, आमदाम दिइरहने।
हजुर।
अब तपाईँको हामी धान बाली खेती गर्नु जान्छौँ, 6 महिना 3 महिना 4 महिनामा फेरि काटो ल्यायो, फेरि गयो जोतो गरिरहनुपर्छ। अब त्यस्तो चाहिँ तपाईँको 100 वर्ष क्रस गर्ने त्यो एउटा बिरुवा वृक्ष त्यहाँ मैले अनुभव गरेँ। अनि मैले चाहिँ नेपालमा आएर चाहिँ अब के त त्यो त त्यसको त मलाई यहाँ भएन, त्यो पनि हुने रहेछ। अनि यो सुपारी पनि कम्तीमा तपाईँको 30-40 वर्ष त फल्छ नि, नभए पनि 20-22 वर्ष।
फेरि यहाँ हुने पनि रहेछ नि त होइन?
हजुर। यो अब यो फल्दैछन् अहिले। अब सुपारीहरू पनि अब यो तपाईँको फल्न थालेपछि 20 वर्षसम्म, 25 वर्षसम्म, 30 वर्षसम्म सुपारी फलिरहन्छ।
हजुर हजुर
अनि त्यस कारणले यो सुपारीहरूलाई पनि यो मल हुन्छ भनेर पनि बाख्रा चाहिँ मैले यो पाल्ने विचारहरू पनि गरेन।
हजुर। ए हुन्छ काका, हिँड्नु, म लगाउँछु, हिँड्नु।
हुन्छ।
अनि त्यसरी गरेको सर। अनि यो सुपारी बगानहरू सबै मेरो हो।
ए त्यसरी ए तलतिरतिर
यहाँ नानीहरू यो तलसम्म छ, यता सबै कोला सुपारी, अनि यता सबै यो छ।
ए हजुर। काका मलाई एउटा कुरा भनिदिनु न, तपाईँ जस्तो अब काठमाडौँ बस्नुभयो, मलेसिया बस्नुभयो, त्यस पछाडि नेपाल फर्किनुभयो होइन, तपाईँले ठ्याक्कै यहाँ आएर चाहिँ जब बाख्रा पालन सुरु गर्नुभयो नि, ठ्याक्कै लगानी कति हो?
भन्नुहोस् न। हजुर हजुर हजुर।
ठ्याक्कै लगानी कति हो बाख्रा पालन सुरुको?
ए मैले यहाँ खास चाहिँ बाख्रा पाल्दा लगानी त मैले धेर गरिनँ। त्यतिखेर लोकल बाख्राहरू सस्तै पर्थ्यो कि।
हजुर
यो खोरसोर यताउति त्यतिखेर अब काठे खोर हो, यस्तो ऊ पनि सिमेन्टको खम्बाहरू पनि बनाएको थिएन।
हजुर
यस्तो त्यस्तो गर्दाखेरि त्यतिखेर तपाईँको बाख्रा पालन गर्दाखेरि 1.5 लाख रुपियाँ जति चाहिँ गरेको थियौँ। तर त्यतिखेर बाख्रा पनि धेरै थियो।
हजुर। धेरै थियो
मैले यहाँनिर 180वटासम्म चाहिँ
पाल्नुभयो।
बाख्रा पालेको थिएँ त्यसरी।
हजुर हजुर।
तर त्यतिखेर के हुन्छ भने बाख्रा धेरै गर्ने भन्दा क्वान्टिटी मात्रै भएर होइन, क्वालिटी पनि निकाल्नु पर्ने छ क्या सर।
ए तपाईँ क्वालिटी निकाल्नको लागि जस्तो हुन्छ नि, अहिले त तपाईँको बोयर, सिरोही होइन, अब विभिन्न जातको उन्नत जातको बाख्राहरू पनि भन्नुहुन्छ, त्यतातिर चाहिँ लाग्नु भएन?
अनि त्यो धेरै हुँदा हजुर होइन सर, लागेको यो एउटा राज्यले एउटा नगरले यसरी चाहिँ अन्य जातको बोकाहरू चाहिँ बाँड्छन् दिन्छन् भनेर चाहिँ हामी एउटा समूह पनि हामी तयार गर्नुपर्छ भनेर चाहिँ हाम्रो नगर जुन भेटनेरीबाट त्यस्तो भएकोले गर्दा हामी समूह पनि बनेको थियौँ।
हजुर हजुर हजुर
अनि हामी समूहमा चाहिँ यो 10वटा घर बाख्रा पालन, त्यो एउटा घरमा 10वटा बाख्रा हुनुपर्छ।
हजुर
अनि 10 दशौँ 100, अनि त 10वटा घर मिलेर चाहिँ एउटा समूह बनाउनु भन्ने एउटा भयो। अनि त्यतिखेर त मेरै थिए 80-90वटा।
हजुर
अनि हामीले एउटा पशु यो प्रगतिशील बाख्रा फार्म भनेर तयारी गऱ्यौँ।
हजुर
अनि यसको हामी अध्यक्ष पनि एकजना हामी यहाँ एउटा गोपाल श्रेष्ठलाई चाहिँ राखेको, अध्यक्ष उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि हामीले चाहिँ त्यसरी गरेर पनि गऱ्यौँ। अनि बोकाहरू उहाँ त उहाँहरूले त खासै बोकाहरू त्यस्तो उन्नत जातको भने, तर कस्तो खालको बोका त्यति राम्रोहरू भएन। यसरी हाम्रो यो लोकल बोका जतिको पनि थिएनन्।
यो त निकै मसहुर रहेछ नि त काका।
यो त मेरो पहिला यो बिउ बोका हो, मैले एक वर्ष ए के अरे एक महिना भयो यसलाई खसी बनाएको।
हजुर
यसको चाहिँ दुई चरण यसको पाठापाठी निक्लिसके, यतिको पनि थिएनन्।
हजुर
अनि अहिले चाहिँ यो खसी बनाएको, यो चाहिँ अलिक अगाडि खसी बनाएको।
हजुर
अनि त्यसरी चाहिँ हामीले त्यो फार्ममा त्यसमा पनि लाग्यौँ। अनि हामीले चाहिँ त्यसबाट हामीले महिनाको एउटा घरले 100 रुपियाँ जम्मा गर्ने भनौँ। हामीले त्यसमा चाहिँ मैले चाहिँ 2 वर्षसम्म चाहिँ 300को दरले पनि जम्मा गरेँ एक वर्ष चाहिँ। अनि एक वर्ष चाहिँ मैले 100 गर्दाखेरि त्यो जमाइरह्यौँ। त्यो चाहिँ हामी 10वटा समूहको पनि अर्को एउटा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नामहरू मलाई थाहा भएन। उहाँहरूले पनि के गर्नुहुन्थ्यो कसो हुन्थ्यो।
हजुर।
अनि नगरले पनि 3 लाख रुपियाँ त्यहाँ दिएको छ, त्यसको लागि चाहिँ एउटा भन्ने भने त अनि खोर बनाउनुको निम्ति एउटा कम ब्याजमा 25,000 रुपियाँ दिने भने 25,000 रुपियाँले के आउँछ र?
केही त आउँदैन,
आउँदैन। अनि त्यसले गर्दा त्यो पछि फिर्ता गर्ने भन्ने कुरा अन्त कतिले चलाए कतिले दिए के के गरे, अहिले त्योहरू सबै लथालिङ्गे केही छैन।
त्यो बोको पनि कताको थाहा छैन,
त्यो बोको कता गयो के भयो, अब पाल्नेले नै के गरे
अहिलेसम्म केही थाहा छैन।
त्यो थाहा छैन। त्यो अनि त्यो जम्मा गरेको पैसा पनि अहिलेसम्म कसले के भयो थाहा छैन।
अनि तपाईँहरूले जम्मा गरेको पैसा
अब खोज्नु पनि कहाँ जाने, मैले छोडिदिएँ क्या।
भनेपछि अब कृषक, अब तपाईँहरू जस्तो अब सामान्य कृषक होइन, आफूले दुःख जिलो गरेर आफूले चाहिँ अब तपाईँको दुई चारवटा बाख्रा पालेर होइन, तपाईँको त्यति बेला त 70-80वटा नै रहेछ, तपाईँ आफ्नो बलबुतोले काम गरेको मान्छे, अब सेवा सुविधा पाइन्छ कि भनेर अब त्यता पनि लाग्नुभयो।
हजुर हजुर।
अन्तिममा त्यता लाग्दा फाइदा भयो कि घाटा भयो काका?
अनि त्यो त्यता लागेकोले त्यता त्यो त्यहाँ चाहिँ के भन्छ नि एउटा उखान छ नि, के अरे चोक्टा खार्न गएको बुढी झोलमा डुबी मऱ्यो भने जस्तो एउटा उखान मात्रै भयो। यता आफ्नो व्यवसाय गरिरहेको अनि कोही अब त्यता अरू मान्छे राखेर अरूलाई गरेर त्यता धायो ऊ गऱ्यो केही हुन्छ होला भन्ने भने चाहिँ पछि अनुदानहरू दिन्छन् कि के भने, तर त्यो केही पनि पाइएन। त्यो समूहले पनि केही गर्नु पनि सकेन। अनि अनुदानको निम्ति भनेर हामीले त्यो नगरमा जुन त्यो जुन सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ एउटा प्रपोजल के भन्छ नि त्यो बनाउनु पर्छ भन्ने कुराहरू आयो। आफूलाई त्यस्तो पनि थाहा भएन। प्रपोजल भने करोड करोडसम्म आउँछ भन्नुहुन्थ्यो। अब एउटा साधारण हामीले एउटा बिउ बोका त राम्रो खालको पाइएन, अब करोडौँ उता कताबाट त्यो पनि त्यति गर्नु।
काका, अनि तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, हाम्रो चाहिँ राज्य सरकार छ नि, अब हुन त तपाईँले बाख्रा पाल्नु भएको छ कि छैन भने तपाईँको स्थानीय जनप्रतिनिधिलाई पनि थाहा होला, वडाध्यक्ष वडा सदस्यहरू त छिमेकमै हुनुहुन्छ होइन?
हजुर।
कस्तो लाग्छ काका तपाईँलाई? जस्तो अब तपाईँ खोज्दै जानुभयो, खोज्दै जाँदाखेरि प्रपोजल बनाएर ल्याउनु भन्नुभयो, तपाईँको बसको कुरा भएन। वास्तवमा कृषकले राज्य खोज्नुपर्ने कि राज्यले चाहिँ कृषि प्रधान देशमा कृषक खोज्नुपर्ने होला जस्तो लाग्यो काका तपाईँलाई त्यति बेला चाहिँ?
होइन, अब यो न्युजहरू चाहिँ यसो समाचारहरू चाहिँ मैले कोही कोही बेला सुन्छु है। अनि राज्यले चाहिँ सबभन्दा प्राथमिकमा चाहिँ कृषि पशुपालनमा चाहिँ लगानी गरेको छ। यो बजेटहरू आउँदा पनि पशुपालनहरूमा चाहिँ कृषिमा चाहिँ धेरै बजेटहरू भनेको गर्छन्, तर त्यो कहाँ जान्छन् के गर्छन् हामी जस्तो निम्न तहकोले हामी अलिकति एउटाले चाहिँ पाउँदैनौँ। एउटा कस्तो भने एउटा बत्ती मुनिको उज्यालो भने जस्तो मात्रै है, अँध्यारो क्या, बत्तीको मुनि चाहिँ अँध्यारो हुन्छ अरे, त्यस्तो मात्रै भएछ।
बत्ती चाहिँ बलिरहेछ, ठिक्क पिँधमा चाहिँ अँध्यारो छ।
हजुर, बिचमा चाहिँ अँध्यारो हुन्छ। त्यस्तै हामी चाहिँ यो जुन हामी पशुपालन गर्ने अहिले योभन्दा अगाडि धेरैले मेरा ती बाख्राहरूको फोटाहरू पनि खिचेर लगे।
हजुर,
अब को कोले यसो रबै हेर्नु आएको भन्थे, फोटो खिच्थे लान्थे, बाख्राको गुरुहरू जान्थे, तर त्यो के भयो कसो भयो कहिले गए त्यो अनुदानहरू भन्ने अहिलेसम्म मैले यो राज्यबाट एक रुपियाँ अनुदान पनि पाइनँ।
बरु उल्टो पैसा खाइदिए।
उल्टो त्यसरी यसो गर्दै हुँदाखेरि त्यता उल्टो गएँ। तर त्यो त्यतिखेर आफ्नो समय पनि घाटा भयो।
कति घाटा भयो काका तपाईँलाई त्यति बेला?
अनि त्यो आफूले जुन त्यहाँनिर त्यो महिनामा एक दिन चाहिँ जाँदाखेरि हामीले त्यो जुगाको दबाई चाहिँ हामीले ल्याएको हो, त्यो झुटो बोल्नु हुँदैन, जुगाको दबाईहरू चाहिँ दिनुहुन्थ्यो, त्यति मात्रै ल्याउँथ्यो।
त्यति मात्रै?
अनि औषधिहरूको चाहिँ उहाँहरूले देखाउनुहुन्थ्यो, यो यो खालको औषधिहरू प्रयोग गर्ने फाइदा हुन्छ भन्नुहुन्थ्यो। अब त्योहरू चाहिँ हामीले अलिकति अनुभव। अनि मलाई त्यो नगरबाट एउटा के चाहिँ फाइदा भयो भने त्यहाँ जाँदाखेरि त्यो छुट्टै एउटा हामी समूहमा चाहिँ घाटा भयो, एउटा नगरको मान्छेले चाहिँ त्यो एआई नसा सुधार के भन्छ, नसा सुधार र एआई गर्नुपर्छ, यसरी राम्रो खालको निक्लिन्छ भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो भन्दाखेरि मैले नभन्दै 10वटा बाख्रा चाहिँ मैले एआई गरेँ।
हजुर, नस्ल सुधार। हजुर
त्यतिखेर 300 रुपियाँ गोटा भन्नुभयो, 3000 रुपियाँ खर्च गरेँ।
हजुर,
तर त्यो 10वटामा मेरो 4वटाले मात्रै थामिएछ, अरू चाहिँ भएन, थामिएन छ।
अरू थामिएन। त्यसबाट जन्मेको कुनै पाठापाठी छ काका अहिले?
त्यसबाट 4वटाले चाहिँ जाँदाखेरि चाहिँ जम्मा म कहाँ चाहिँ 5वटा बोका, मानौ 4वटाले एउटा एउटा, एउटाले चाहिँ दुईवटा भएकोले 5वटा बोका जन्मेको थिएँ।
ती बोकाहरू छन् अहिले?
त्यो बोकाहरू होइन, त्यो निकै है, त्यो बोकाहरू चाहिँ एउटा बोयर जातिको, कोही एकदम कालो रङको, एउटा सेतो रङको, कोही चाहिँ रातो भएको जन्मेको थिएँ। अनि त्यो चाहिँ अब हामी मार्केट कहाँ गर्ने त? अनि त्यो गर्दै गर्दाखेरि एकजना मैले अहिलेसम्म बाख्रा
हजुर
पालेदेखि चाहिँ अहिलेसम्म मैले चाहिँ एकजना डक्टर हाम्रो प्रसाद गुरागाई यहाँ तल फर्म हुनुहुन्छ, उहाँको फर्मको त नाम त के पो हो, नाम चाहिँ प्रसाद गुरागाई, खुनारी चोकमा हुनुहुन्छ।
हजुर हजुर।
अनि उहाँसित उहाँले चाहिँ लु दाजु यो बोकाहरू बिउ बोकाहरू तपाईँकोमा छ म भनेर उहाँले चाहिँ चिनेको मान्छेहरू चाहिँ उता सङ्खुवासभा कताबाट चाहिँ उहाँले ल्याउनु भयो र 4वटा बोका चाहिँ राम्रै दाममा बेचिदिनु भयो।
जम्मा बाख्रा पालिकन सरकारबाट पाएको सुविधाबाट नाफा भनेको त्यही हो।
बाख्रा पालिकन त्यो चाहिँ एउटा 4वटा बोका चाहिँ 65,000 रुपियाँ गोटाले बेचियो।
हजुर
तर निकै गतिलो राम्रो पनि थियो, लाइक लाइकको पनि निक्लेको थियो, एआईबाट निक्लेको।
हजुर,
अनि त्यसबापत फेरि एआई त गरेँ तर सक्सेस भएन।
भएन।
दोस्रोचोटि पनि 6वटा बाख्रालाई गरेँ, त्यतिखेर ठुल्ठुला माउहरू थियो मेरा, अनि सक्सेस भएन।
हजुर,
अनि त्यहाँदेखि चाहिँ अनि एआई भन्दा तपाईँहरूले त्यो एआई गर्नुभन्दा राम्रो खालको बोकै राख्नुहोस्, बोकाले चाहिँ अब कन्फर्म हुन्छ, एआईको चाहिँ अब त्यो सक्सेस हुँदैन भन्ने कुरा भयो। अनि त्यसरी चाहिँ बाख्रा पालिकन बोका बेच्दा चाहिँ त्यही 4वटा चाहिँ बेचेँ सर मैले।
मजाले नाफा आएको भने चाहिँ त्यही हो।
अब त्यो नाफै भन्नुपर्छ, त्यो एउटा साधारण माउबाट एआई गरेर जम्मा एउटाबाट 300 रुपियाँ खर्च, 3000 रुपियाँ खर्च गरेको थिएँ।
हजुर,
अनि त्यहाँपछि पाठाहरू जन्मे, हुर्काइयो, बढाइयो, जम्मा जम्मै 6 महिनाको मात्रै भएको थिएँ।
ए 65,000ले बिक्यो।
त्यो पनि उहाँ डाक्टर प्रसाद डाक्टर गुरागाई सरले चाहिँ कन्ट्र्याक्टमा बेचिदिनु भयो, सहयोग गर्नुभयो।
त्यति सहयोग गर्नुभयो। अनि काका जस्तो अब तपाईँ यसरी बाख्रा पाल्नुहुन्छ चराएर होइन, जङ्गलतिर लगेर, अनि तपाईँको जङ्गलतिर नि अब अहिले केही क्षण पछाडि म जङ्गल पनि देखाउने कोसिस गर्छु होइन, जङ्गलतिर चाहिँ यो चितुवाहरू चाहिँ लाग्दैन काका?
हजुर हजुर। अहिले अब
बाघ भालु चितुवाहरू के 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 लाग्दैन?
यहाँ अहिलेसम्म त यो एरियामा त लागेको छैन, लागेको छैन।
छैन नि।
योसम्म चाहिँ अहिले डर छैन, तर सँगसँगै गइन्छ, सँगसँगै गइन्छ।
ए भनेपछि जङ्गलमा डर छैन, सँगसँगै जानुहुन्छ
बरु कता कता पोहोर चितुवाहरूभन्दा पनि बरु मान्छेको चाहिँ डर छ भन्ने चाहिँ हल्ला सुनेको थिएँ।
दुई खुटेहरूको?
दुई खुट्टेले चाहिँ कति यहाँ परि गाउँदो कता बाख्रा खेद्दै थियो अरे, कति लग्यो अरे पनि भने। तर म चाहिँ सँगसँगै जान्छु जङ्गलमा, अनि नानीहरू पनि गएर सँगसँगै जान्छन्, त्यस्तो छैन।
ए
अहिलेसम्म जङ्गलमा चाहिँ एउटा केहीले खाएको छैन।
डराउनु परेको छैन।
हजुर, कोही बेला बाख्रा जङ्गल बसे पनि तर खाएको छैन।
हजुर, बस्छ कहिलेकाहीँ?
होइन, पहिला पहिला बसेको थिएँ।
ए पहिले चाहिँ
त्यो चाहिँ कस्तो भने अलिकति धेरै बाख्रा हुँदाखेरि हन्जा छुटेर, अब तपाईँको 100-150वटा बाख्रा जाँदाखेरि कोही बेला हन्जा छुटेर 20-25वटा पनि बस्यो क्या।
ए त्यसरी चाहिँ भएको थियो,
त्यतिखेर बिहान भेटाइयो, तर त्यस्तो भएन।
त्यस्तो हुँदैन।
अहिले त थोरै छ, बस्दैनन्, हन्जा छुटिँदैन।
काका यिनीहरूलाई नि जस्तो अब तपाईँ जङ्गलमा चराउनुहुन्छ, यिनीहरू रोगिने ओर्ने कुराहरू चाहिँ कस्तो हुन्छ? रोग व्याधि के के लाग्छ यिनीहरूलाई?
रोकिने कुरा यिनीहरूलाई तपाईँको 3-3 महिनामा नामलेको दबाई चाहिँ खुवाउँछु।
ए 3-3 महिनामा प्रत्येकलाई?
3-3 महिनामा। अनि एउटा यो उहाँले सुई लाउँदा चाहिँ छाला सम्बन्धीको सुईहरू पनि कोही बेला लाउँछु। यो अर्को यो लामो कान हुन्छ नि बाख्रा, त्यसलाई जतिको यसलाई रोग लाग्दैन।
हजुर, यो चाहिँ एकदम आफै मजाले चर्छ, आफै घाँस खान्छ।
यो लामो कान चाहिँ बाख्रा चाहिँ दुईचोटि तिनचोटि जङ्गल जाँदा भिज्यो भने त्यसलाई रोग लागिगयो, अनि त्यसलाई फिराउनु गाह्रो पर्दो रहेछ।
हजुर,
तर यिनीहरू चाहिँ त्यस्तो खासै
भिज्दै गर्छन्, चर्दै गर्छन्।
यसो चिसोले छेरुवा छेरुवा गर्ने, छेरुवाको दबाईहरू गरौँ, अनि त्यो यसो त्यो मात्रै हो।
हजुर,
अनि दैनिक अब एकछिनमा लाने बेला भयो सबै दैनिक।
दैनिक लानुहुन्छ अहिले जङ्गल?
अब यो त यहाँ घाँस दिने कुरा छैन, खोर देखिहाल्नु भने यहाँ खाने कुरा छैन, डाँडो छैन। यो जङ्गल चरा आयो, बेलुका हालिदियो, यिनीहरूलाई दिइरहनु भने त खान्छ नि, खाइरह्यो भने बाख्रा मोटाउने हो।
हजुर,
तर अब यस्तै छ यो अलिकति चराएर पाल्ने बाख्राहरू, यो त्यस कारणले यो लोकल बाख्राहरू चाहिँ त्यस्तै हो।
चराएर पाल्ने बानी गर्नु भएको छ। अहिले पुच्छर गन्ती कति होला काका यो तिनवटा खोरमा गरेर?
तिनवटा खोरमा गरेर लगभग 80वटा जति छ होला पुच्छर गन्ती चाहिँ।
तिन खोरमा पुच्छर गन्ती गर्दा 80वटा जति छ।
पुच्छर 80वटा छ त्यसलाई
यिनीहरूलाई खर्च कति आउँछ काका महिनाको?
महिनामा। यहाँ मैले बाख्रालाई हामी अब आफूले परिश्रम गरेको हामी जोड्दैनौँ होइन। अनि यसलाई हामीले चाहिँ सिर्फ यहाँले चाहिँ यसलाई के छ भने बिहाको बेला 1 महिना 1.5 महिना चाहिँ यसो चेख्ला खोलिदिने, चोकरहरू हालिदिने, त्यति नै हो खर्च चाहिँ गरेर।
हजुर, बिहाको बेला चाहिँ? ए हजुर, अरू खर्च छैन।
अब
भनेपछि 80-90वटा बाख्रालाई त्यो नामलेको औषधि खतरा खुत्रुक आदि इत्यादि गर्दा वर्षको 30,000ले भ्याउँछ काका?
ए त्यो त नामलेको औषधिहरूमा त छुट्टै, त्यो भनेको चाहिँ अब 3-3 महिनामा खुवाउँछौँ। अब एउटा 1 लिटरको 1200को बोतल ल्यायो भने निकैवटालाई पुगिहाल्छ, 3वटा बोतलले पुगिहाल्छ
ए भनेपछि वर्षमा ठ्याक्कै खर्च कति हुन्छ काका, हिसाब छ के?
वर्षमा। सर कोही कोही बेला बाख्राहरू बिराम हुँदा डक्टरहरूले ल्यायो भने अलिअलि खर्च हुने हो, नत्र भने खासै खर्च चाहिँ अब त्यो यिनीहरूलाई जुका नामले। अनि हिजो अस्ति एकचोटि सबैलाई सुई लाएँ, हिजो अस्ति 7,000 जति खर्च गरेँ भर्खरै।
ए ए हजुर, सुई चाहिँ के को काका?
त्यो चाहिँ सबै प्रत्येकलाई छाला सम्बन्धी सुई पनि लगाएको।
ए छाला सम्बन्धी। हजुर।
उहाँहरूले त भन्नुहुन्छ तपाईँहरूले यो नामलेको औषधि पनि खुवाउनुपर्छ, अनि यो छाला सम्बन्धी सुई लाउनुहुन्छ भने चाहिँ डायरीमा लेख्नुहोस्, क्यालेन्डरमा, ठ्याक्कै 3 महिनामा फेरि पुगेको भोलिपल्ट लगाउनुहोस् भन्नुहुन्छ। त्यसो भने स्वास्थ्य हुन्छ भन्छ, तर हामी त त्यो उ गर्दैनौँ।
अनि वर्षमा कति जतिको पाठापाठी बाख्रा खसी बिक्री गर्नुहुन्छ काकाले?
के अरे अब हामीले यहाँनिर प्रायः जसो चाहिँ वर्षमा बाख्राबाट वर्षमा बेच्दाखेरि अब यसो हिसाब चाहिँ ठ्याक्कै राखिँदा बेच्दाखेरि अन्दाजी चाहिँ 3.5 लाखसम्मको चाहिँ बेचिन्छ वर्षमा।
आफू खट्दा
यहाँ खर्चौँ ओर्छौँ यो बेचिन्छ सर, त्यति त बेचिन्छ।
कति 3 3.5 को चाहिँ बेच्नुहुन्छ काका?
अनि मल हुन्छ प्रशस्त, यहाँ हेर्नुहोस् यहाँ मल, यो 2-3 महिनाको मल हो।
ए ऊ तल मल रहेछ। हजुर
यो मलहरू चाहिँ यो बारीतिर यो सुपारीहरू कोला हुँदो यो अलि लगाइन्छ।
हजुर, ए हजुर,
अनि अरू खेती यहाँ हुँदैन, मकै खेती हुँदैन आयो भने अब यहाँ जङ्गलको छेउमा छ, जङ्गली जनावरहरू ढेँडो बाँदरहरू आउँछ, अनि त्यसले गर्दा यो चाहिँ उ गर्छ।
ए सुपारी, ए अरू खेती चाहिँ हुँदैन नि? हजुर। ए त्यो हुँदाखेरि अब बरु यसो बाख्रा साख्रा पाल्ने, यसरी खेतीपाती गर्ने।
हजुर।
काका यो घर पनि तपाईँकै?
यो पनि अब यहाँ
अनि ठ्याक्कै अब जङ्गलको मुखमा छ है काका।
हजुर, यो
हामी कताबाट तपाईँको खेती हेरौँ मजाले? ठ्याक्कै जङ्गलको मुखमा बस्नु भएको छ, जङ्गलकै भिड।
चाहिँ कस्तो भने यो जमिन चाहिँ यहाँको स्थानीयहरूले चाहिँ 2033-34 सालदेखि नै यहाँनिर खेतीपाती गर्दै आएको जमिन रहेछ।
ए हजुर।
अनि त्यहाँदेखि उता चाहिँ अब वन फडानी गर्नु दिएन नि त। अनि त्यहाँदेखि उता चाहिँ यहाँदेखि यता चाहिँ यो 34 सालदेखि यताकै यो सबै 33-34 सालमा सबै यो खेतीपाती लगाएको। यहाँ दुई चारवटा कुखुरा पालेको छौँ, दुई चारवटा यो लोकल
ए कुखुरा पनि छ लोकल? एहे, स्यालले खाँदैन काका यहाँ?
यसो यहाँ पस्ने ठाउँै बन्द गरेको छ। यसो चारो हालिदिन्छौँ, कोही कोही बेला बिहाको दिन यसो घुमाउने, यसो छोडिदिने।
ए कति जति पाल्नु भएको छ त्यहाँ?
ए धेर छैन, पहिला 10-15वटा थियो, अहिले खायौँ, अहिले 6वटा होला।
चाडबाड आयो भने होइन?
हजुर, यसो खाने आफूलाई, बेच्ने चाहिँ होइन है।
हजुर। काका अनि यो अब सुपारी टन्नै छ, केरा पनि छ होइन?
हजुर,
तपाईँको यो सुपारीहरू नि केहीले खाँदैन यहाँ?
सुपारी चाहिँ
अथवा मैले भन्न खोजेको यो चाहिँ ढेँडो बाँदरहरू लाग्छ लाग्दैन यता?
यहाँनिर ढेँडो बाँदर त आउँछ, सुपारीलाई चाहिँ खाँदैन सर।
हजुर।
यो केरालाई चाहिँ कोलालाई चाहिँ छिपेपछि उसले पनि मजाले खान्छ।
हजुर। कोला चाहिँ खाइदिन्छ,
अस्ति एक दिन यहाँ आएर 7वटा घरी चाहिँ एकै दिनमा ठुलो त्यो सेतो खालको ठुलो ढेँडो आएर पाकपुक गएर खाइदिएछ, आधी आधी खाइदिएछ।
खाइदियो।
अनि अहिले
कहिले काहीँ पाहुना आइरहन्छ।
कहिले कहिले घुम्दै आइपुग्छ, तर यहाँ दुई चारवटा त कन्टिन्यू नै घुमिरहन्छ।
हजुर,
अनि त्यो सानो रातो बाँदरहरू चाहिँ त्यति धेरै आउँदैन, यो खानेकुरा नपाएर।
त्यति आउँदैन नि।
त्यसले चाहिँ यो कोलाहरू पनि केही खान्न है फेरि।
हजुर। यो सुपारी चाहिँ नि काका अब कतिपय सानो नै रहेछ होइन, अब ठाउँ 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 फल्न पनि थालेको रहेछ, जस्तो उतै पर फलिरहेछ।
हजुर। यो
कति जतिको सुपारी बेच्नुहुन्छ काका यहाँ वर्षमा?
अहिले तपाईँको हालचाल चाहिँ मैले 2 साल भयो सुपारी अलिअलि बेच्न थालेको, यता पल्लोपट्टि फलेको थियो।
हजुर। हजुर,
अस्ति चाहिँ अस्तिको साल चाहिँ 50,000को बेच्यो, अघिल्लो साल 30,000 बेच्यो। अब यो साल अलिक बढी होला। यो क्रमश फल्दैछ यो बिरुवा नि, अब बढ्दै जान्छ।
बढ्दै जाँदैछ।
अब यो फल्नु सुरु मात्रै, सुरुवात मात्रै हो यो।
हजुर। यो कति वर्ष अगाडि लाउनु भएको थियो यो बोटहरू?
के भन्नुहोस्
यो बोटहरू कति वर्ष अगाडि लाउनु भएको थियो सुपारीको?
यो एकैचोटि लगाइएन, यो कोही कोही अलि अगाडि लगाइयो, कोही कोही चाहिँ अब यो लगाएको 6-7 वर्ष भयो, कोही 2-4 वर्ष मात्रै हुँदैछ।
ए हजुर। ए ए
अनि यता अनि एकैचोटि चाहिँ लगाइएन क्या, त्यो अलिअलि आफै बिरुवा उत्पादन गर्दै अलि रोप्यो। धेरै अगाडि चाहिँ पहिला रोपेको चाहिँ उता छ, उता चाहिँ फलिसकेछ।
उता पल्लोपट्टि। काका अब जस्तो मैले तपाईँसँग चाहिँ किन पनि कुरा गर्दैछु भने नि, अब हाम्रो नेपालमा चाहिँ अब युवाहरू पनि काम भएन भनेर विदेशतिर जाने चलन छ होइन?
हजुर।
तपाईँकै घर परिवारबाट पनि जानुभएको होला, तपाईँ पनि पुगेर आउनुभएछ।
हजुर, म पहिला विदेशै गएर चाहिँ
तर गर्दाखेरि त हुने रहेछ नि त यहीँ।
अहिलेको नानी बाबुहरूले के सोध्छ भने तत्कालै झ्याप्पै मुठा समाउने, महिना मर्नु अब 30 दिनभित्रमा झ्याप्पै सेलरी आउने त्यो खोज्छन्। तर विदेशमा गएर कतिपय चाहिँ दुःख पाएको छन्, दुःख छन्। अब कोही चाहिँ कम्पनी राम्रो भने कसैले कमाएको होला, फल्नाले कमाए म पनि जान्छु भने विदेश जान्छन्। तर विदेश जानेले के हुन्छ भने क्षणिक मात्रै फाइदा भएको हुन्छ। अब यहीँ एउटा बसिरहने मान्छेको दीर्घकालीन फाइदा हुन्छ। अब यहाँ दुई चारवटा मैले यहाँ यति बाख्रा पालेँ, लगायत यो बिरुवाहरू भयो नि।
हजुर।
अब यो सुपारीले तपाईँको यो फल्नु थाल्यो नि, यो सालदेखि अब यसले 30 वर्ष त फल्छ नै।
हजुर, मजाले। हजुर,
30 वर्षसम्म त यसलाई केही गर्नु परेन नि, फलिरहेछ यो, केही छैन यसले।
आफै फलिरहेछ, सार्नु पनि परेन, बोटमा उचाल्नु पनि परेको छैन।
सार्नु पनि परेन। यो हुर्काउनु चाहिँ हुर्काइयो। अब यसलाई फल्नु थाल्यो भने मल पनि परेन, अब त्यतिकै लिइहाल्छन्।
हजुर, आफै फलिरहेछ।
अब
बाख्राहरू यता पनि त छिर्छ होला कहिलेकाहीँ।
बाख्रा छिर्छन्, अब यो भित्र केही खाँदैनन्, यो सुपारीलाई भेट्दैनन्। अब त अब अलिकति भयो त्यही अब बाख्राहरू यतै बाँधिँदा हिउँदामा त बाख्राहरू यतै छैन, यतै हग्छन् मुत्छन्।
अब तपाईँको मलसल हुन्छ, बाँधिदिनुहुन्छ त्यसरी पनि।
हिउँदा पछि अब पानी रहेपछि यसरी हो।
ए
अनि यो विदेश जाने मान्छेले चाहिँ के भने क्षणिक कमाउँछन् होला, मिठो खान्छन्, राम्रो लाउँछन्, घुम्छन्, तर पछिलाई हुन्न, भविष्यमा हुन्न।
भविष्यलाई हुँदैन।
कि चाहिँ विदेशमा गएर धेरै राम्रो कमाएर आफूले घर जग्गा जोड्यो बनायो भने भन्छ। अहिलेको विदेश भनेको चाहिँ कस्तो भने एउटा नानीलाई पढाउनु चाहिँ सक्दो रहेछ, उसले उता बाउले पठाउने, यता आमाले त्यो।
त्यति मात्रै।
अब आमा विदेश जानेको पनि के रहेछ भने सर अहिले भन्दा धेरै कुराहरू अब तपाईँहरू सरहरूलाई झन् अनुभव छ, मैले पनि बुझेअनुसार चाहिँ कतिपय चाहिँ घरको मान्छे आफ्नो विदेश श्रीमान छ, श्रीमती चाहिँ घर राम्रो खाने खालको भयो भने खान्छन्, कतिपय चाहिँ अब
हजुर, खान्छन्, बिजोग देखिएको पनि छ।
आएको पैसा सक्दै यता गर्दै कता मौज मस्ती गर्नु थाल्यो भने त्यो पनि सके।
सकियो।
भोलि गएर कतिपयले चाहिँ अब नेपालमा चाहिँ विदेशमा श्रीमान हुँदा श्रीमती चाहिँ अर्कोसँग गइगएको पनि हुन्छन्, आउँदा केही पनि नभएको पनि हुन्छ, त्यही छ।
विडम्बना छ नि काका, एकदम दुःख लाग्दो घटना, विडम्बना होइन काका।
तर यो नेपालमा हाम्रो प्रशस्ति मान्छेहरू विदेश प्रशस्ति जमिन हुने मान्छेहरू विदेश जान्छ, के हो हेर्नुहोस्, जमिनै नहुने मान्छेहरू त ठिकै छ है।
जस्तो
अब म मलेसियामा बस्दा अनुभव के थियो भने बङ्गलादेशको मान्छेहरू धेरै थियो, उनीहरूको त जमिनै छैन अरे, एकजनाले कमाएर खाने, उनीहरू चाहिँ एउटा झोपडीमा बस्ने, कतिपय चाहिँ खोलाको किनारमा बस्ने, त्यस्तोहरूले चाहिँ विदेश गएर कमाएर पठाउने। अब जब छोरा बाउ विदेश गएर कमाउँदा कमाउँदा जब छोरा विदेश जाने हुन्छ अनि चाहिँ बाउ घर निक्लिन्छ भन्छन्।
उनीहरूको चाहिँ त्यस्तो छ
तर हाम्रो नेपालमा त तपाईँको राम्रो राम्रो जग्गा हुने मान्छेहरू विदेश गएको छ।
काका। एउटा जस्तो म तपाईँसँग आज किन पनि गफ गर्न मलाई मन लागेको भने नि, अघि कस्तो भने तपाईँ अब उमेरले 60 वर्ष हिँड्दै हुनुहुन्छ अहिले होइन, 60 वर्ष हिँड्दै हुनुहुन्छ, करिब चाहिँ नि अब तराईको हेर्ने हो भने 1.5 बिघा जति जमिनमा चाहिँ नि यो सुपारी केरा लगाउनु भएको छ होइन, करिब 80वटा पुच्छर चाहिँ, अब पुच्छर गन्ती 80-90वटा बाख्रा पाल्नु भएको छ।
हजुर, म 60 वर्ष, 60 पुगेँ। 1.5 बिघा छ। हजुर
काका एउटा कुरा मलाई फ्याट्टै अङ्कमा भनिदिनु ल आज, तपाईँले यति दुःख गरिरहँदाखेरि होइन, यो सुपारी बाख्रा केरा सबै थोक गर्दाखेरि, जस्तो अब यो कुखुरा आदि इत्यादि सबै गर्दाखेरि आफूले खाएर लाएर होइन कति चाहिँ आम्दानी गर्न सक्नुहुन्छ काका?
हजुर। यो के हुन्छ भने
अङ्कमै भनिदिनुहोस् है आज।
यो अहिलेसम्म चाहिँ नि अब के अरे हामी परिवार, हामी 8 जना परिवार छौँ।
हजुर,
अब यो यहाँको इन्कम भनेको चाहिँ अहिले सुपारीको चाहिँ इन्कम त्यति भइसकेको छैन, अब हुनेवाला छ, सुरुवात मात्रै छ।
यो सुरुवात छ अहिले।
मैले भने नि यो पोहोरको साल 50,000को मात्रै बेच्यो सुपारी, अब यो सुरुवात हो, त्यो अहिलेको 50,000 त केही पनि होइन।
हजुर हजुर, होइन,
अब नेक्स्ट अब यो सबै फलिसक्दाखेरि यो सुपारीले पनि यहाँ 4-5 लाखको त आम्दानी हुन्छ वर्षमा।
वर्षको 4-5 लाख सुपारीले दिने भयो,
अहिले भनेको चाहिँ तपाईँलाई हामीलाई अब कसैलाई माग्नु चाहिँ जानु पर्दैन,
जीवन चलेको छ।
कसैलाई ऋण चाहिँ लिनु पर्दैन होला, एक दिन खाँचो पर्छ, भोलि पुरा हुन्छ।
अनि जे होस् होइन, जस्तो अब यहीँ पनि अब देखिरहेछौँ नि त हामीले होइन, यहीँपरतिर अब केराको घरीहरू लागिरहेछ होइन, बाख्रा पाल्नुहुन्छ, अब बाख्राको पाठा खसी बोका पनि बिक्री हुन्छ, केरा पनि बिक्री हुन्छ, भविष्यमा सुपारी पनि फल्छ होइन।
अब यहाँ हजुर,
भनेपछि काका जिन्दगी के रहेछ यति दुःख गर्दाखेरि, के लाग्यो तपाईँलाई?
के छ भने कति छ भने हामीले यो गर्ने मान्छे र नगर्ने मान्छेमा कति धेरै फरक छ। अब नगरेको मान्छेले चाहिँ कसैसँग हात माग्नु पर्यो है, अनि उसलाई फेरि दिइहाल्यो भने पनि उसलाई फर्काउनु सक्नु पर्यो।
हजुर,
यहाँ गरिरहँदा चाहिँ के छ भने खाँचो पर्दैन, कसैसँग माग्नु पनि परेन, कसैलाई म फर्काउँछु, कसैलाई कतिपय चाहिँ मान्छेले अर्काको लिएर चाहिँ ऋण लिएर चाहिँ मान्छेलाई टेन्सन हुन्छन्, कसरी तिर्ने भन्छन्, त्यो हुँदैन।
जिन्दगी जिउन सहज छ,
आफू नै अब जति छन् आज त्यो अब यहाँ खर्च पनि धेरै नै हुन्छ नि त। अब यो त्यो खर्च वर्च सबै मेन्टेन हुन्छ। इन्कम त अब तपाईँको सबै गरी हुन्छ, अब हुनेवाला पनि छ, बनाइएको छ।
भइरहेकै छ।
अब यो बिरुवाहरू सानोदेखि हेर्नुहोस् न, यतो यतो बिरुवादेखि हुर्काउँदै बढाउँदै अब यहाँ अहिले यति मात्रै होइन, यो घरदेखि उता यो जमिन कस्तो भने ठ्याक्कै एउटा पाथी हुन्छ नि, घोप्टाइ जस्तो छ, यो वरिपरि छ नि यो जमिन।
हजुर हजुर हजुर, ए टक्क माथि टुप्पामा घर।
हजुर। अनि यहाँ फेरि के छ भने अहिले एकजना यहाँ घरको आमै चाहिँ तलतिर व्यापार गर्छु भनेर तल खुदनारीमा मोमो पसलहरू यसो चिया पसलहरू गर्छे, यहाँ बस्दैनन्।
हजुर, ए ए ए ए खाली बस्नु भएको छैन कोही।
अनि अनि ठुलो छोरो उसलाई पहिला निकै वर्ष भयो वैदेशिक रोजगारमा जान्छन् ओर्छन्, यहाँ आउँछन् हेर्छन्, फेरि यसो त्यसो गर्छन्, अब नजानु भन्छन्, हुन्छ भन्छन्, यसो गर्छ मिलाएर जाइहाल्छन्।
हजुर हजुर।
यसो आफूलाई खानलाई यसो कोही बेला गर्छौँ, सुँगुर पनि यसो मसिनो अहिले छन् पाल्छौँ।
चोचे
यो कुनै यो यसो अलिअलि
चुवाचे होइन काका, आफूलाई पछि खाना काम दिन्छ नि त।
आफूलाई खान यसो यो तपाईँको यसो बारीमा उम्रेको घाँसपातहरू चारोहरू अन्त खोजिरहनु पर्दैन कि, त्यो गर्नको निम्ति त्यो छ।
हजुर हजुर। ए काकाको अनि यतापट्टि पनि झन् मजाको बगान आयो नि त भाइ।
यो चाहिँ सबै यो बगानहरू चाहिँ बाख्राको मलले हुर्क्यो। यहाँनिर यो जमिन कस्तो थियो भने एकदम सिरुघारी थियो, रुखो थियो, केही नहुने थियो।
हजुर। ए यो हजुर तपाईँ आउनु हुँदाखेरि। ए जेस काका मजाले बस्नु भएको छ, गाई पनि पाल्नु भएको छ नि?
एउटा बाछी छ, यो अब महिला माउ थियो, यो माउ चाहिँ अब बुढो भएर एउटा बाछी भन्छ।
हजुर।
गाई चाहिँ धेर पालिँदैन।
ए गाई चाहिँ धेरै पाल्नुहुन्न, बाख्रामै बढी जोड दिनुहुन्छ।
हजुर
काका अब तपाईँको सबै पेसा व्यवसाय हेरियो होइन, तपाईँ चाहिँ एकदम मजाको ठाउँमा डाँडामा, यता पल्लोपट्टि।
हजुर। मेन अहिले मेरो यहाँ तलतिर चाहिँ सुपारी धेरै फल्दैछ। यो तलतिर चाहिँ
हजुर। अब यो डाँडामा आइयो, तपाईँले गर्नुभएको कामहरू सबै हेरियो होइन, एकदमै मजा लाग्यो काका तपाईँको यो गाउँघरमा आउँदा नि।
तपाईँले त्यो भनिदिनु भयो, धन्यवाद। हामी त्यसैमा
होइन काका एकदम मैले हृदयदेखि भन्दैछु, यो गाउँमा आउँदा चाहिँ नि एक प्रकारको आनन्द छ क्या काका। यहाँ सहरको जस्तो कोलाहल पनि छैन होइन,
हजुर कोलाहरू छन्, तर के छ भने यहाँ चाहिँ ए हजुर हजुर
होइन होइन कोलाहल भनेको सहरको जस्तो हल्ला पनि भएन, अब तपाईँको त्यहाँ जस्तो चाहिँ रिसिपी पनि भएन, एउटा गाउँ एउटा आनन्दको ठाउँ है काका। अब नि हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन काका।
हजुर
जस्तो अब तपाईँसँग मैले कुरा गरेको भिडियो म सामाजिक सञ्जालमा राख्छु होइन, युट्युबमा फेसबुकमा राख्छु।
हजुर।
जस्तो अब अहिलेको युवाहरू काम भएन काम भएन भन्नुहुन्छ, तपाईँ एउटा चाहिँ 60 वर्षको मान्छेले यो उदाहरण गरेर देखाइदिइरहनु भएको छ, के भन्नुहुन्छ हौ अहिलेको युवाहरूलाई?
युवाहरूलाई चाहिँ के भने अब हाम्रो युवाहरू चाहिँ यति चाहिँ क्षणिकको चाहिँ मोजमजी होइन, दीर्घकालीन हुने कामहरूमा चाहिँ लाग्नु पर्यो।
हजुर
आफ्नो नेपालमै बसेर चाहिँ वस्तु बाख्रा हरेक पाल्ने, आफ्नो जमिनमा जे छ भएको बोट बिरुवाहरू लगाउने। मान्छेहरूको चाहिँ जमिनहरू त्यत्तिकै बाँझो लडिरहेछन्, कति चाहिँ विदेशमा गएको छन्, बारी बाँझो छन्, बारी नै नहुँदा जमिनै नहुँदा त ठिकै छ होइन।
हजुर।
उनीहरूले चाहिँ उहाँले स्वदेशमै बसेर गऱ्यो भने पछिसम्म हुन्छन्। त्यो चाहिँ म अहिलेको युवाहरूलाई चाहिँ त्यो भन्न चाहन्छु। तर युवाहरू के छन् भने उहाँहरू विदेशै प्लान जाने
रोपो फलिहाल्नु पर्यो,
गएपछि 30 दिनमै पैसा थाप्ने चाहिँ अब बानी भयो।
बानी भयो।
अर्काको कम्पनीमा गएर काम पर्यो।
यहाँ चाहिँ अब केही वर्ष पर्खिनु पर्ने भयो
यहाँ चाहिँ केही वर्ष पर्खिनु पर्यो। यहाँ हेर्नुहोस् न, मैले अब यो 6 वर्ष भयो, 7 वर्ष भयो यो सुपारीहरू हेर्नु थालेको।
यो तलको। हजुर।
यो सुपारीहरू लटलम फल्नु थाल्यो।
लटरम्म फलिरहेछ। हजुर।
यो 7 वर्ष भयो, यो अब 6 वर्षदेखि फल्न थाल्छन् सुपारी।
अबको 4-5 वर्ष पछाडि त घरमै बसी बसी राम्रो आम्दानी पनि आउने भयो,
अबको तपाईँको अब 2 वर्ष पछाडि यहाँनिर मेरो यो सबै यो कम्पाउन्ड सुपारीले मिनिमम 8-10 लाख रुपियाँ वर्षमा भन्छ।
यहीँ बसी बसी।
यहीँ अब यो इन्कम हुने हो।
मलका लागि बाख्रा पाल्नै पर्यो होइन, बाख्रा पाल्नु भएको छ, सुपारी खेती छ, जे होस् मजा छ गाउँमा।
हजुर। अब यो बाख्रा पालेको कारणले सुपारीहरू हुर्के सर, अब त बाख्रै नपाले पनि यसले फलिरहन्छ।
हजुर। हुन्छ काका, अब गफ गर्न चाहिँ निकै मन थियो तर अब समय निकै लामो भइसक्यो।
हजुर, तपाईँलाई धन्यवाद।
हस्, काकाले समय दिनुभयो, काकालाई पनि धेरै धन्यवाद है।
यसै होइन, जस धन्यवाद तपाईँलाई, नमस्कार। यो यस्तै अब अहिलेको युवाहरूले चाहिँ विशेष गरेर नेपालमै गऱ्यो भने हुन्छ, नेपालमै बसेर आफ्नै गाउँठाउँमा जे जति गर्नु भने यो दीर्घकालीनको लागि, पछिको लागि हुने गर्ने हुन्छ, त्यो गर्नुहुन्छ भन्ने म चाहिँ युवाहरूलाई चाहिँ यही सन्देश दिन्छु तपाईँको भिडियोबाट।
हस् हस् काका, धन्यवाद है।
हजुर, नमस्कार।
काका चराउने जङ्गल चाहिँ यतै हो?
अब यही जङ्गल अब जाने बेला भयो ल।
यता लानुहुन्छ?
यसै नजिकै त्यहाँबाट जाँदैनन्।
ए, कति परसम्म जान्छ काका?
यहाँ अब धेरै गयो 1 किलो 2 किलोमिटर परसम्म जान्छ।
ए, वरिपरि यो सबै जङ्गल छ यहाँ अब।
यही वरिपरि जङ्गलै हो यहाँदेखि यता चाहिँ।
ए
ल सर, ल बाई बाई है, ल बाई।
ल, हस् काका, ल।
ल
अब लाग्नुभयो ड्युटी। हस् काका, ल।
नमस्कार।
ल।